के छ भने हामीले पहिला राम्रो गरी सोधपुछ गरेका छौँ, उहाँहरूलाई सोधपुछ गरेका छौँ। अब अटेर गर्ने, लकडाउन उल्लङ्घन गरिदिने एकजनाले गर्दाखेरि तपाईँको चाहिँ के छ भने समाजलाई त असर पारिदिनु भएन नि त। हजुरको घर बाहिर तपाईँ त जानुभयो, आवश्यक बेगर, अति आवश्यक बेगर तपाईँ घर बाहिर जानुभयो र घरभित्र को को हुन्छ तपाईँको परिवारमा, घर बाहिरदेखि तपाईँले चाहिँ के छ भने काल आफूले त लिनुभयो, घर परिवारलाई पनि तपाईँ चाहिँ काल पुर्याइदिएको तपाईँले महसुस गर्नुपर्ने अवस्था हुन्छ सम्पूर्ण नागरिकले। धेरै नै तपाईँको चाहिँ अहिले 95% लकडाउनलाई पालना गरेर हिँडिराख्नु भएको हामीले देखिरहेछौँ, हामीले पाइरहेछौँ। र यसमा अब कसले के भन्छन्, कसले के भन्दा पनि तपाईँको चाहिँ के छ भने अब नेपाली हामी नागरिक हौँ है। अब अहिले तपाईँको चाहिँ पार्टीगत आस्थागत नभएर तपाईँ समग्रले तपाईँको चाहिँ आम नागरिकले तपाईँको चाहिँ कोरोनालाई कसरी विस्थापन गर्न सकिन्छ भन्नेतिर लागौँ, म त्यो पनि अनुरोध गर्न चाहन्छु।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हुटिका। आज भने हामी पूर्वी नेपालको मोरङ जिल्ला उर्लाबारी नगरपालिकामा छौँ र पछिल्लो समय विश्वमै एकदमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले अहिले सबैलाई त्रसित बनाएको छ र आज हामी उर्लाबारी नगरपालिका भवनमा छौँ र आज हामीसँग हुनुहुन्छ पछिल्लो समय निकै नै रुचाइएको युवा नेता, उर्लाबारी नगरपालिकाको मेयर खड्क फागो हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ यो कोरोना भाइरससँग सम्बन्धित यहाँ के कस्तो व्यवस्था भइरहेछ, के कस्तो सुविधाहरू पाइरहनु भएको छ जनताहरूले, हामी यही विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा सुरुमा म खड्क फागोज्यूलाई स्वागत गर्छु। स्वागत छ दाइ, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद हजुर। हजुर, आराम।
पछिल्लो समय निकै नै त्रसित भइरहेको छ जनताहरू, होइन? उर्लाबारी नगरपालिकाको चाहिँ स्थिति कस्तो छ समग्रमा?
उर्लाबारी नगरपालिकामा अहिलेसम्म तपाईँको चाहिँ कोरोना सङ्क्रमण जुन चाहिँ छ तपाईँको चाहिँ सङ्क्रमण रहेको अवस्था चाहिँ छैनन्, सङ्क्रमण रहेको अवस्था छैनन्। जति तपाईँको चाहिँ के छ भने मेडिकल रिपोर्टबाट त्यो आइरहेका छन्। र अब 48 जना जस्तो वैदेशिक रोजगारबाट आएकोहरू तपाईँको चाहिँ यो 1.5-2 महिनाभित्रमा वैदेशिक रोजगारबाट आएकोहरू हुनुहुन्छन्। उहाँहरूलाई सम्बन्धित वडा अध्यक्षज्यूहरू मार्फत तपाईँको चाहिँ सरसल्लाह सुझाव र क्वारेन्टाइनमा राख्ने अनुरोध गर्ने भनेर हामीले तपाईँको चाहिँ एउटा समितिहरू सङ्घीय सरकार प्रदेश सरकारको निर्देशन बमोजिम समितिहरू पनि हामी आफैले पनि नीतिगत निर्णय गरेर हामीले तपाईँको चाहिँ अगाडि बढाएको छौँ।
पछिल्लो समय यो कोरोना भाइरसलाई कन्ट्रोल गर्नको लागि तपाईँ निकै खटिरहेको कुराहरू हामीले विभिन्न सोसियल मिडिया, सोसियल भनौँ न नेटवर्कहरूबाट पनि देखिरहेका छौँ, होइन? घर घरमा पुगिराख्नु भएको छ, जनतालाई घचघचाइराख्नु भएको छ, होइन? उर्लाबारीको हिसाबमा कतिको भनौँ न यो जुन लकडाउनको अवस्थामा जनताहरू कतिको संयमित भइरहेको अवस्था पाउनुभएको छ तपाईँले?
धेरै नै तपाईँको चाहिँ अहिले 95% लकडाउनलाई पालना गरेर हिँडिराख्नु भएको हामीले देखिरहेछौँ, हामीले पाइरहेछौँ। हजुर।
अब अहिले त के छ भने पछिल्लो समय एकदमै धेरै चर्चामा आएको विषय के पनि छ भने लकडाउनको कारणले धेरै मजदुरहरू चाहिँ मार्कामा पर्नुभयो। हुन त यो जनताको लागि राम्रो काम हो, लकडाउन जो महामारी फैलिन नदिनको लागि नियन्त्रण गरिरहेको छ र पछिल्लो समय जो अलिक हुनुहुन्छ जो दैनिक रूपमा जीवन चलाउनको लागि उहाँहरूलाई गाह्रो भइरहेको अवस्थामा उहाँहरूलाई राहत दिने कार्यक्रमहरू पनि भइरहेछ। यस विषयमा चाहिँ उर्लाबारी नगरपालिकाले के गरिरहेको छ?
होइन, यसमा तपाईँको चाहिँ यो जुन लकडाउन चैत्र 10 गतेदेखि एउटा सरकारले लकडाउनको सुरुवात गरेको अवस्थाहरू छन्। त्यस पछाडि तपाईँको चाहिँ दैनिक ज्यालादारी गरेर हातमुख जोड्नेहरू हुन्छन् नि, उनीहरूकोमा चाहिँ हामीले 13 गतेदेखि विभिन्न तपाईँको सहयोगी दाताहरूले हामी सहयोग गर्छौँ भनेर जुन भन्नुभएको थियो, त्यस पछाडि उहाँहरूलाई हामीले तपाईँको चाहिँ तपाईँहरूले सहयोग गर्दाखेरि डबल पर्न सक्छन्, अभिलेखीकरणहरू हुँदैनन्। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ विवरणहरू सहित गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँको चाहिँ एकद्वार प्रणालीबाट गर्नुपर्छ भनेर मैले पनि सहयोगी महानुभावहरूलाई आग्रह अनुरोध गरेँ। अनुरोध गरिसके पछाडि तपाईँको चाहिँ करिब करिब 150 जस्तो लगभग घर धुरी सङ्ख्यालाई हामीले तपाईँको चाहिँ त्यो अब यो हामी नगरपालिका कोष त अहिले चलाएको छौँ न, त्यस कारणले गर्दाखेरि हामीले त्यतिलाई चाहिँ राहत हामीले दिनु सकेको अवस्थाहरू छन्। त्यति चाहिँ।
अब अर्को एउटा विषय मैले जोड्न चाहेँ, जुन लकडाउनको बेलामा लगभग लकडाउन सुरु भएको 2 दिन पछाडि एउटा भिडियो सार्वजनिक भयो, जहाँ चाहिँ तपाईँले सर्वसाधारण जो नियम विपरीत बाटोमा हिँडेको मान्छेहरूलाई तपाईँले लठीचार्ज गर्नुभएको थियो र यहाँनिर दुई थरीको मान्छेहरू भेटियो। एउटाले भन्छ मेयरले यसो गर्नु नहुने थियो, अर्कोले भन्छ यो मरिसकेपछि लास उठाउनुभन्दा त डन्ठी उठाएकै राम्रो भन्ने खालको दुईवटा जमात आयो। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि मलाई त्यो क्रिया प्रतिक्रिया भन्दा पनि तपाईँको चाहिँ अहिले स्वाभाविक रूपमा कसरी मानिसलाई जोगाउन सकिन्छ होइन, हामीले कहाँसम्म सक्छौँ। हाम्रो तपाईँको चाहिँ के छ भने यो अब स्थानीय तह भएको कारणले हामी स्थानीय तहबाटै एउटा जागरुक भएर जानुपर्छ भन्ने हो। र तपाईँको चाहिँ हिँडिरहेको भन्दा पनि अटेर गर्नेहरू हामीले प्रष्ट रूपमा तपाईँको चाहिँ विभिन्न मिडिया हुँदै तपाईँको चाहिँ आएको अवस्थाहरू हामीले देखेका छौँ। त्यसमा के छ भने हामीले पहिला राम्रो गरी सोधपुछ गरेका छौँ, उहाँहरूलाई सोधपुछ गरेका छौँ। अब अटेर गर्ने, लकडाउन उल्लङ्घन गरिदिने एकजनाले गर्दाखेरि तपाईँको चाहिँ के छ भने समाजलाई त असर पारिदिनु भएन नि त हजुरको होइन। अनि समाज भन्दै जाँदाखेरि दुई चारजना भएर तपाईँको चाहिँ के छ भने राष्ट्रलाई खतरा पुऱ्याउनु त भएन नि होइन, राष्ट्रलाई खतरा पुऱ्याउनु भएन नि। त्यसै कारणले गर्दाखेरि म सडकमै उपस्थित भएको त्यतिखेरको अवस्थामा र अहिले पनि छु होइन। र यसमा अब कसले के भन्छन् कसले के भन्दा पनि तपाईँको चाहिँ के छ भने अब नेपाली हामी नागरिक हौँ है। अब अहिले तपाईँको चाहिँ पार्टीगत आस्थागत नभएर तपाईँ समग्रले तपाईँको चाहिँ आम नागरिकले तपाईँको चाहिँ कोरोनालाई कसरी विस्थापन गर्न सकिन्छ भन्नेतिर लागौँ, म त्यो पनि अनुरोध गर्न चाहन्छु।
अहिले के भइरहेछ भने समग्र देशभित्रकै कुरालाई हेर्ने हो भनेदेखि विभिन्न हस्पिटलहरूको कुरा गर्ने हो भनेदेखि बिरामीहरू त्यहाँ पुगिरहेको सामान्य ज्वरो आयो भने पनि डक्टरले नहेरिदिने, डक्टरले उसलाई छुन अलिकति नमान्ने खालको विभिन्न समाचारहरू आइरहेको छ।
हजुर।
यो हिसाबमा उर्लाबारी नगरपालिकाभित्र यस्तो खालको गतिविधि हुन सक्छ सक्दैन, के छ हस्पिटलहरूको म्यानेजमेन्ट के भइरहेछ यस विषयमा?
अनि उर्लाबारी नगरपालिकामा रहेको जुन चाहिँ छ मङ्गलबारे स्वास्थ्य अस्पतालहरू छन्, त्यसै गरी तपाईँको चाहिँ यहाँ उर्लाबारी नगरपालिकाभित्रैबाट तपाईँको स्वास्थ्यहरू जुन एउटा सञ्चालन गरिरहेको छौँ, त्यसबाट तपाईँको चाहिँ के छ भने डाक्टर साहबहरूले काम गरिराख्नु भएको छ। र तपाईँको चाहिँ एउटा डाक्टर साहबहरूले स्वास्थ्यकर्मीहरूले काम गर्दै जाँदा सबैको तपाईँको चाहिँ के छ भने शरीर हो नि प्रोटेक्टिभ, उहाँहरूलाई सुरक्षित तपाईँको चाहिँ मेडिकल सामग्रीहरू त वितरण गर्नु सकेको अवस्था छैनन्, त्यो वितरण गर्नु सकेको अवस्थाहरू थिएनन्। त्यसै कारणले गर्दाखेरि सबैको ज्यान हो नि, सबैलाई डर त हुन्छ नि। त्यसै कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ अब साधारण रूपमा हामीले तपाईँको चाहिँ खरिद गरेर दिनु सक्ने र आफूले पनि तपाईँको घरेलु रूपमा बचाउको लागि निर्माण गर्नु सक्ने सामग्रीहरू पिपिईहरूदेखि लिएर यो मास्कहरू, सेनिटाइजरहरू लगायत तपाईँको चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ। र अहिलेको हकमा मलाई लाग्छ उर्लाबारी नगरपालिकामा सबै स्वास्थ्यकर्मीहरू तपाईँको चाहिँ चलायमान भएर तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छन्। अब चाँडो से चाँडो हामी तपाईँको चाहिँ स्वास्थ्यकर्मीहरूलाई तपाईँको चाहिँ वार्ड वार्ड कार्यालयहरूमा नै तपाईँको चाहिँ वार्ड वार्डमा पनि तपाईँको चाहिँ आधारभूत स्वास्थ्य कार्यालयहरू छन्, त्यहाँबाट पनि परिचालन गराएर हामी अगाडि बढिसकेका छौँ। उहाँहरू तपाईँको यो जुन चाहिँ छ केही तपाईँको WHOले भने अनुसारको लक्षणहरू देखिनेहरूलाई तपाईँको सम्झाएर बुझाएर क्वारेन्टाइनमा पठाउने र चेक जाँच गर्ने कार्यहरू उहाँहरूले तपाईँको चाहिँ अगाडि बढाइराख्नु भएको छन्।
उर्लाबारी नगरपालिकाभित्रकै बासिन्दाहरू क्वारेन्टाइनमा पठाउनु भएको छ कि छैन यो जुन कोरोनाकै आशंकाले?
हजुर, अनि क्वारेन्टाइनमा जानुभएको छ हजुर। जस्तो मैले नगरपालिकाकै गाडीहरू प्रयोग गरेर यो पनि अलिकति कुराहरू पनि उठ्यो, नगरपालिकाकै गाडीहरू लिएर पनि तपाईँको चाहिँ टाढी क्वारेन्टाइनमा पनि पठाएको छौँ होइन। तपाईँको चाहिँ आफ्नै खर्चमा पनि तपाईँको चाहिँ त्यो जुन चाहिँ एम्बुलेन्स ड्राइभरहरूलाई तपाईँको चाहिँ सुरक्षित सामग्रीहरू वितरण गरेर तपाईँको चाहिँ धरान पनि पठाएर तपाईँको चाहिँ हामीले तपाईँ अगाडि बढिरहेको छौँ।
भर्खरै मात्रै सरकारले 7वटा प्रदेशमा विभिन्न मेडिकल मटेरियल्सहरू पठाइसकेको छ।
हजुर,
यो चाहिँ उर्लाबारी नगरपालिकामा आइपुगेको छ कि छैन?
अहिलेसम्म तत्काल अब हामीले तपाईँको चाहिँ प्राप्त नै चाहिँ गरिसकेको अवस्थाहरू छैनन्, तर पनि हामीले आफै तपाईँको चाहिँ खरिद गरेर होइन हामीले ल्याएर तपाईँको चाहिँ काम सञ्चालन गरिरहेछौँ।
अब चाँडो से चाँडो तपाईँ चाहिँ उर्लाबारी नगरपालिका नै आउँछ भन्ने हामी आशावादी छौँ।
अहिले यो नेपालमा के हुन्छ भने कुनै पनि भनौँ न नाकाबन्दी होस्, यस्तो जब हडताल लाग्यो त्यतिखेर चाहिँ पसलदेखि लिएर हरेक कुरामा भनौँ न मूल्य वृद्धि हुने, अलिकति भनौँ न मूल्य वृद्धि गरेर चर्को अलिकति ग्राहकहरूलाई पनि मार्का पार्ने हो यस्तो खालको प्रविधि भइरहेको छ।
हजुर,
र यो उर्लाबारी नगरपालिकाको हिसाबमा हुन त धेरैले भन्छन् खड्क फागो भएको ठाउँमा भ्रष्टाचार यस्तो उस्तो चाहिँ हुँदैन, निर्मूल हुन्छ है भनेर भन्ने गर्छन्। उर्लाबारीको नगरपालिकाको हिसाबमा के छ? त्यस्तो कुनै पनि पसलेले त्यस्तो अलिकति धेरै चर्को मूल्य लिने, सामान सर्टेज भयो भन्ने खालको कुराहरू तपाईँसँग आएको छ कि छैन?
होइन, हामीले अनुगमन गरिरहेको छौँ टिकाजी, होइन। अहिलेसम्म हामीले प्राप्त गर्नु सकेका छैनौँ। अब कसै कसैले तपाईँको त्यो सामाजिक सञ्जाल हुँदै यतिको 2000को 2500 लियो, 2200 लियो भनेर चाहिँ भनेका छन्। तर आधिकारिक रूपमा उहाँहरूलाई 2500 2200 लियो भने हामीलाई जानकारी हुनुपऱ्यो, बिल हुनुपऱ्यो, पुष्टि सहित हुनुपऱ्यो। त्यस पछाडि हामीले कसरी कारवाही गर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, हामी बढ्छौँ र कानुनको दायरामा ल्याएर उहाँहरूलाई तपाईँ चाहिँ कारवाहीको प्रक्रियाहरू हामी अगाडि बढ्छौँ।
यो उर्लाबारी नगरपालिकामा कोरोना सम्बन्धी जुन अभियान चलाउनु भएको छ, यसमा चाहिँ यहाँ चाहिँ तपाईँहरूले कुनै त्यस्तो फन्ड, सहयोग फन्डहरू बनाउनु भएको छ कि छैन?
अनि अब तपाईँको चाहिँ योभन्दा अगाडि हामी कार्यपालिका बस्न सकेको अवस्थाहरू थिएनन्। हामी हिजो तपाईँको चाहिँ 18 गते, हामी चैत्र 18 गते कार्यपालिका बसेर विविध कुराहरूमा अति आवश्यक कुराहरूलाई चाहिँ तपाईँको मध्यनजर गरेर हामीले निर्णयहरू गरेर गएको छौँ। हामीले सहयोगको लागि तपाईँको चाहिँ नगरपालिकाकै तपाईँको कोषमा तपाईँको चाहिँ सहयोगी दाताले सहयोग गरिदिनु हुन भनेर अनुरोध गरेका छौँ। नगदको कुराहरूमा र जिन्सीको कुराहरूमा सम्पर्क राखेर तपाईँको चाहिँ एकद्वार प्रणाली अन्तर्गत तपाईँको नगरपालिकामै तपाईँहरूले सामग्रीहरू लिएर आइदिनु होला भनेर हामीले अनुरोध पनि गरेका छौँ र प्राप्त पनि हुँदैछन्।
यो अहिले अति आवश्यक खाद्यान्नहरू भयो, तरकारीहरू भयो होइन, यो विषयमा चाहिँ के छ उर्लाबारी नगरपालिकामा कुनै समय एउटा टाइम, ठिक टाइम म्यानेज गरेर होइन, तोकिएर त्यस्तो खरिदहरू गर्नको लागि बाहिर दिनुभएको छ कि छैन?
अनि हामीले निर्णय गरिसकेका छौँ। त्यसमा के छ भने बिहान पख 7 देखि 9 बजी र बेलुका पख तपाईँको 4 देखि 7 बजीसम्म भनेर तपाईँको सम्पूर्ण क्रेता विक्रेता सम्पूर्णलाई तपाईँको जानकारी पनि गराएका छौँ र उद्योग वाणिज्य सङ्घको अध्यक्ष स्वयंलाई राखेर हामीले निर्णय गरेर अगाडि बढेका छौँ यसमा पनि।
हुन्छ, अब तपाईँको पनि अति व्यस्त समय छ होइन, सबैतिर मिलाउनु पर्ने हुन्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ उर्लाबारी नगरवासी तथा तपाईँलाई चिन्ने जति सम्पूर्ण तपाईँका शुभचिन्तक, तपाईँको भनौँ न जनतालाई?
हजुर, म सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने अहिले विश्वमा तपाईँको कोभिड-19ले गर्दा भयावह रूपमा अवस्थाहरू छन् होइन। यसमा तपाईँको चाहिँ के छ भने आफू असुरक्षित हुन्छ, आफ्नो सुरक्षाको लागि हो। सरकारले जुन लकडाउन को घोषणा गरेको छ त्यो हाम्रो लागि हो। तपाईँको चाहिँ मात्र यसमा के नसोचौँ भने अझै हाम्रो परम्परा सोचहरू के छ भने ठुल्ठुलाहरू उनीहरू भन्ने मात्र नसोचौँ, यसले जसलाई पनि तपाईँको चाहिँ लानु सक्छन्, लान्छन्। तपाईँको स्पेनको अधिराजकुमारीहरू तपाईँको चाहिँ मृत्यु भइसकेछन्। अब अहिले सामाजिक सञ्जालमा देख्छौँ तपाईँको चाहिँ बेलायतको प्रधानमन्त्री सङ्क्रमित भइरहेको अवस्थाहरू छन् होइन। त्यसै कारणले गर्दाखेरि यसले कसैलाई छोड्दैनन्। त्यसै कारणले तपाईँहरू अति आवश्यक कामभन्दा बाहेक तपाईँहरू बाहिर ननिस्किनु नै तपाईँको चाहिँ तपाईँको स्वास्थ्यको लागि हितकर हुन्छ। त्यसै कारणले जो घर बाहिर जानुहुन्छ, घर बाहिर तपाईँ त जानुभयो आवश्यक बेगर, अति आवश्यक बेगर तपाईँ घर बाहिर जानुभयो र घरभित्र को को हुन्छ तपाईँको परिवारमा, घर बाहिरदेखि तपाईँले चाहिँ के छ भने काल आफूले त लिनुभयो, घर परिवारलाई पनि तपाईँ चाहिँ काल पुर्याइदिएको तपाईँले महसुस गर्नुपर्ने अवस्था हुन्छ सम्पूर्ण नागरिकले। त्यस कारणले गर्दाखेरि यो अहिलेको महामारीमा तपाईँ चाहिँ हामी आफै जोग्यौँ, सरकारको ले उद्घोष गरेको नियम पालना गरेर हामी अगाडि बढौँ। म त्यही जानकारी गराउन चाहन्छु सम्पूर्ण नगरवासी, सम्पूर्ण देशवासीमा त्यही आग्रह, त्यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हवस् हवस्, thank you. हवस्।